अहिले चाहिँ हामी चाहिँ जब्दी मन्दिर, जब्दी माता मन्दिर आएका छौँ। यो चाहिँ कुन ठाउँमा पर्छ? यो चाहिँ ठ्याक्क भाटभटेनी पछाडि ललितपुरतिरबाट छिर्दा पनि हुन्छ, पकलीतिरबाट छिर्दा पनि हुन्छ, यता कान्छीचोक साइडबाट पनि छिर्दा हुन्छ। यो चाहिँ हामी सानो केटाकेटीमा आउँथ्यौँ यहाँनिर चाहिँ एकदम। आज धेरै वर्षपछि आएको छौँ। यहाँ चाहिँ सबै डेभलप भइसकेको रहेछ। यस्तो ठाउँ थिएन पहिला चाहिँ, पुरै खुल्ला थियो। यस्तो खेलाउनाहरू आमा। अनि अहिले चाहिँ दिदीसँग आएको छु। ल जाउँ। हुन त यहाँ पहिला यहाँ धेरै चाहिँ सबसे धेरै आउने भनेको चाहिँ मेलाहरू मान्नेहरू भनेको चाहिँ हाम्रो चौधरी जातबाट हुनुहुन्छ। उहाँहरूको चाहिँ यता यस्तो मेलातिर वैशाखभन्दा अगाडि चाहिँ काम गरेर गरेर मेलामा चाहिँ यसो केटाले केटी, केटीले केटा हेर्ने त्यो हुन्छ भन्ने सुनेको थिएँ, तर म रङ पनि हुनसक्छु है त्यसको चाहिँ, त्यो चाहिँ थाहा भएन, तर त्यस्तो हुनसक्छ। यस्तो चेरीहरू यति बनाइरहेको हुन्छ, खान्छु। अहिले म बनाएको पनि देखाउँछु।
केटीले बनाउँथ्यो होला।
ल आइज, यहाँ भर्खर बनाउँछ, यसरी बनाउँछ है चेरी। बनाएको खिच्छु है दाइ, कसरी बनाउँछ भनेर। यस्तो गर्मी छ त्यही पनि यसरी बनाएर चाहिँ यहाँनिर रातो राप आइरहेछ। यसरी यहाँ चोपिन्छ। यसरी पसिना पसिनै पसिना खिचिरहेछ। यस्तो छ यहाँ चाहिँ। आमामा किसिम गर्मी छ त, किसिम गर्मी छ त। होइन भाइरल होइन भाइ, यो यसो खिचेको मात्र कसरी बनाउँछ भनेर। बनाएको जसरी। हजुर ल बनाएको हेर्नुहोस् है यहाँ कसरी बनाउँछ। किसिम राप आयो त।
जिलेबी निकाल्दिनु
ए मैले बनाएको बेचिदिएँ। आमा पसिना आयो। कस्तो मजाले बनाएको, कस्तो मजाले बनाएको है। यसरी गर्छ है। पहिलाको याद आयो। म चाहिँ यहाँनिर यो मेलामा चाहिँ केटाकेटीमा सानो हुँदाखेरि हराइरहेको थिएँ क्या, कत्रो थियो होला त्यतिखेर। यस्तो बन्दुकहरू हेर्दा हेर्दा त्यतिखेर त ठुलो हुन्थ्यो, अहिले चाहिँ अब सबै यहाँ अर्गनाइजेसन भइसकेको छ, घरहरू बनेर पिचहरू बनिसकेको छ। यहाँ पिचहरू थिएन पहिला, सबै खेतै खेत थियो, अहिले त रोडै आएको रहेछ। पहिला यस्तो खेलाउन क्यार क्यारे बन्दुक हेर्दाखेरि हराएको थिएँ क्या म, यस्तै यस्तै बन्दुक गर्दाखेरि चाहिँ हराएको थिएँ म। पातलो खाले आधी केजी 200 रुपियाँ केजी अरे, अनि आधी केजी चाहिँ मोटो 100 रुपियाँ होइन, 100 रुपियाँ पर्छ। 100 रुपियाँमा यति आउँछ है, धेरै नै आउँदो रहेछ। ल चाहिँ अब आधी केजी चाहिँ हामी के लग्छौँ, मोटो खाले लग्छौँ। यो चाहिँ यसले पातलो खाले। अहिले अनि साँच्ची यस्तो बस्ने ठाउँहरू कस्तो राम्रो बनाएछ यहाँनिर, बस्ने ठाउँ एकदम राम्रो राम्रो लाग्यो मलाई। होइन उतातिर यहाँ बस्ने ठाउँहरू कस्तो राम्रो बनाएर रहेछ। यहाँ चाहिँ हावा सरर आउँदो रहेछ, हामी एकछिन बस्छौँ है। ल अहिले चाहिँ हामीले आधी केजी पातलो खाले किन्नु रहेछ, आधी केजी चाहिँ मोटो खाले। अनि मलाई चाहिँ अलिकति मोटो मनपर्छ, चाख्छु है त म। हुन त मैले खानु हुँदैन फेरि
तर म आज खाँदैछु
तर प्रसाद सम्झेर पहिला बच्चा बेलाको याद आयो। यसको चाहिँ बाई the way 100 रुपियाँ मात्र है,
टोटल 200 होइन।
200 मात्र होला।
यहाँ चाहिँ अहिले बस्ने ठाउँ पनि बनाएर रहेछ, राम्रो बनाएर रहेछ, शीतल पनि क्या है।
बस्ने ठाउँहरू पुरै बनाएको।
हो गया।
मैले खाएको चाहिँ मोटोवाला हो यो, यो चाहिँ पातलो खाले हो,
म चाहिँ पातलो पऱ्यो, पातलै खान्छु।
डबल जस्तो छ त नि।
होइन होइन।
खाना गम गम खाना अलिकति। यस्तो भिड छ है। पहिला त यताभरि पुरै भरेको हुन्छ, अहिले त यहाँ स्कुलहरू के के जस्ट यहाँ टोइलेट पनि बनाएको छ अहिले चाहिँ। ल हामी चाहिँ अब यहाँनिर एक दुईवटा जेरी खान्छौँ अनि घर फर्किन्छौँ है। लास्टै गर्मी छ यहाँ चाहिँ, अलिकति शीतल, अलिकति भए पनि शीतल रहेछ। पहिला नाउ साउ के के हुन्थ्यो। ल यति छ है आजलाई। ल हामीले चाहिँ जेरी खाइसकेको छ, अब चाहिँ हामी घरतिर लाग्छौँ। मैले एउटा मोटो खाले खाएँ, एउटा पातलो खाले खाएँ, यसले चाहिँ पातलो खाले मात्रै खाएन। ल यति नै छ है, रमाइलो आयो। ल सी you.